लागु औषध विरुद्धको महाअभियानमा अघि हस्ताक्षर गरिएको त्यो विशेष पत्र हस्तान्तरण गरिरहँदा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अर्थात् हाम्रो सामाजिक दायित्वको बोध भएको छ र त्यो बोध अनुसार हामी अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दछौँ। यसमा हाम्रो समाजको पर्सेप्सन हेर्ने दृष्टिकोण अलिकति परिवर्तन गर्नका लागि जरुरी छ। प्रहरीज्यूहरू खट्नुहुन्छ, एन्ड रिजल्ट भनेको त्यो क्राइममा आइसकेपछि मात्रै यहाँहरू खट्नुहुन्छ, तर हामी नागरिक समाज प्रत्येक दिन आफ्ना छोराछोरीहरूसँग बसिरहेका हुन्छौँ र उनलाई सही तरिकाले त्यो वातावरण क्रिएट गरिरहेका हुँदैनौँ। त्यसकारणले सबैभन्दा पहिला त्यो रुट कजमा जानुपर्छ जस्तो मलाई लाग्छ, किनभने धेरै अगाडि एउटा समाचार आएको थियो, त्यो समाचारमा थियो कि बुवा पनि एकदमै व्यस्त, कामको व्यस्तता, सहर बढिरहेको अवस्थामा कामको प्रेसरमा बुवाले पनि कुनै समय छोराछोरीलाई दिन सक्नुहुन्न र आमा पनि क्लबमा, महिलाहरूको समूहमा, ढुकुटी खेलाउनेमा, पार्टीमा व्यस्त हुँदाखेरि बच्चालाई समय दिन सक्नुहुन्न, मात्र स्कुलमा त्यो समय दिन्छ र प्रत्येक पटक छोराले सोध्छ कि आमा मलाई आधी घन्टा समय दिनु न, बुवा मलाई 15 मिनट कुरा गरौँ न भन्दाखेरि उहाँहरू जहिले पनि बिजी भएको अवस्था हुन्छ। र एन्ड रिजल्ट चाहिँ चोरखुट्टेको प्रहरीभित्र त्यो केटा ड्रग एडिक्ट भएर पस्छ। म ठमेलमा अस्कोल पढ्दाखेरि ठमेलको यो कथा हो। अनि त्यहाँ बसिसकेपछि जब आमा त अब पुलिसले पक्रियो, हिरासतमा छ भनेपछि दौडेर आमा रुँदै कराउँदै मेरो छोरा यस्तो भयो, म एकछिन भेट्न चाहन्छु भनेर उनले एउटा त्यहाँ आफ्नो आमाको प्रेम देखाइन्। छोराले भेटेन, छोराले अब फ्रस्ट्रेसन डिप्रेसनमा पुगिसकेको थियो। छोराले के भन्यो भने जतिखेर मलाई एक मिनट आधा घन्टा चाहिएको थियो तपाईँले त्यतिखेर त्यो समय दिनु भएन, आज त्यो समय दिनुपर्ने समय धेरै घर्किसक्यो, त्यस कारण अबको तपाईँलाई दिएको एक मिनटले केही पनि हुँदैन आमा, म तपाईँलाई भेट्दिनँ भन्दै। त्यो समाचार सुनेपछि खास गरिकन हामीले सामाजिक दायित्व बोध गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण फिल्म इन्डस्ट्री भनेको 21st सेन्चुरीको it is one of the most influential medium, जसले मानिसको पर्सेप्सन क्रिएट गर्न सक्छ। दोस्रो विश्वयुद्ध पछाडि मनका शान्तिका लागि र मनोरञ्जनका लागि विश्व चलचित्र इतिहासहरूले मानिसमा नयाँ सोच सञ्चार गर्नका लागि अथवा इकोनोमिकल रिसेसन वेस्टर्न युरोपमा भइरहँदाखेरि त्यसबाट बाहिर आउनका लागि अथवा जापान अथवा कोरिया जस्ता देशहरू अथवा अन्य राजनीतिक रिभोल्युसन भएका देशहरूमा पनि चलचित्रले ठुलो इम्प्याक्ट दिएको छ मानिसको पर्सेप्सन क्रिएट गर्नका लागि र सेलिब्रिटीहरूलाई यसमा प्रयोग गर्नुपर्छ र यसको उपयोग गर्नुपर्छ भन्ने नेपाल प्रहरीको धारणाको म कदर गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन्छु। यही अर्थमा पर्सेप्सन कसरी क्रिएट हुन्छ भन्ने कुरा माननीय गृहमन्त्रीज्यूलाई पनि म चाहिँ अनुमति लिएर यो एउटा चलचित्रको कुरा गर्न चाहन्छु। हामी क्याम्पसतिर पढ्दा के घर के डेरा भन्ने एउटा सिनेमा आयो, 2 वर्षमा एउटा सिनेमा बन्थ्यो हजुर। अनि त्यो सिनेमा हेर्न चाहिँ ताँती लागेर मानिसहरू जान्थे, देशभरिकै मान्छे। 5वटा रिल हुन्थ्यो र त्यो रिल देशभरि घुमेर ख्यार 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 हुने त्यो चिज पनि हेर्नका लागि जान्थे। र त्यसको मेन थिम के थियो भने काठमाडौँमा 3 आनामा एउटा जग्गा किन्ने र उसको कान्छी श्रीमती हुन्छ त्यहाँ, हरिप्रसाद रिमालजीले खेल्नु भएको छ, र होइन अब केही छैन, यही 3 आना जग्गा किनौँ, 2 तले घर बनाऊ, तल भाडा दिउँ, माथि बसौँ, भइहाल्छ। एकदम राम्रो सिनेमा थियो, तर त्यो पोइन्ट चाहिँ समाजले ग्रहण गर्यो। र आज नेपालको 70%, काठमाडौँमा रहेका 80% मान्छेको सपना 3 आनामा घर किन्ने, तल भाडामा दिने र माथि बस्ने छ हजुर। त्यो बिस्तारै बाउसँग भयो, बाजेसँग भयो, बाजेबाट बाउमा गयो, बाउबाट छोराछोरीमा गयो र समाज त्यो छ। त्यस कारण पर्सेप्सन त्यसरी क्रिएट हुन्छ। त्यो पर्सेप्सन क्रिएट गर्नका लागि हामी नै बाध्य छौँ। त्यस कारण हामीले पर्सेप्सनलाई चेन्ज गराउनुपर्छ भन्ने मलाई लाग्दछ। यही कुरा गर्दा एयरपोर्टमा अहिले सुटिङ छ, सरोजजीको बसिराख्नु भएको छ। एयरपोर्टमा बिदा गर्न जानेको पनि मैले त्यसमा पनि अब प्रहरी अथवा गृह मन्त्रालय सोचे हुन्छ, एकजनालाई पुर्याउन 15 जना जति मान्छे गएको हुन्छ। अनि नेगेटिभ माइन्डसेट भएका साथीहरूले त्यो भिड खिच्नुहुन्छ र भन्नुहुन्छ कि देशै रित्तिन लाग्यो भनेर। देश कहाँ रित्तिएको छ? जहाँ गयो भिडै छ, लाइनै बस्नुपर्छ, देश रित्तिएको त छैन होला, होला केही जनशक्ति बाहिर जानुभयो होला, तर पर्सेप्सन यसरी क्रिएट भएको छ। त्यो पर्सेप्सन क्रिएट कसरी हुन्छ भने हामीलाई लाग्छ कि ओहो देशै रित्यो कि हो त हेर्दा भिड छ, तर एकजनालाई पुर्याउन 15 जनासम्म गएको छ। अस्ति गजित विष्टजी हाम्रो कलाकारको छोरी पुर्याउन 25 जना जाँदा मैले फोनै गरेर गाली नै गरेँ, भाइ के गरे, के गर्न जान लाग्यो, पढ्न जान लाग्यो। अनि 25 जना एयरपोर्टमा किन गएको? अनि फोटो आउँछ 25 जना पनि उही उतै जान लाग्यो जस्तो गरे। पर्सेप्सन यसरी क्रिएट हुन्छ। सो अब मैले मेरो कुरा छोट्याएँ, अरू उहाँहरूको 1.5 मिनट अलिअलि सापट लिएर मैले बोलेको हो। र यही बिचमा गृहमन्त्रीज्यू, मैले गृह सचिवज्यूलाई पनि अनुरोध गर्ने भनेर सोचेको थिएँ, तर प्रहरी महानिर्देशकज्यूसँग कुरा भएको थियो। चलचित्रको छोटो कुरा भन्छु। हामी हाम्रो यो प्रतिबद्धता यसमा छँदैछ। यही प्लेटफर्मलाई प्रयोग गरेर एउटा भन्ने कुरा चाहिँ के हो भने, चलचित्र निर्माण गर्ने क्रममा हामीलाई ड्रोनको साह्रै आतङ्क छ। ड्रोन देख्ने बित्तिकै सायद पर्सेप्सन त्यसरी क्रिएट भयो होला, दुर्गानाथ शर्माजीले गाजा अधीनस्थ क्षेत्रमा ड्रोनले आक्रमण गरेको छ भन्ने भइसकेपछि ड्रोन भनेको आक्रमण गर्ने मात्रै चिज हो भन्ने बुझिएको छ। यो एउटा फिल्मिङको क्यामेरा हो है, उड्ने अनम्यान्ड भेहिकल हो भन्ने कुरा बुझिदिनका लागि र त्यो अनुसारको सम्प्रेषण खास गरिकन नेतृत्व तहको प्रहरीहरूलाई थाहा छ, तर जो ग्राउन्डमा काम गर्नुहुन्छ त्यो देख्ने बित्तिकै यसरी कुद्नुहुन्छ कि मानव डाँका चोर हामी संसारको अन्तिम कल्प्रिट हो र यसलाई चाहिँ अलिकति समात्नु, उसको त्यो एक्सप्रेसन यस्तो हुन्छ कि ऊ कामिरहेको हुन्छ, ट्रेम्बलिङ। अनि म अनुरोध गर्छु, तर त्यसको म प्रोसेस हामी गइरहेछौँ। त्यो एउटा। अर्को हतियारहरू हामी सुट गर्छौँ, 150को प्लास्टिक लिएर हामी चाहिँ सुट, प्लास्टिक रिभल्भर लिएर सुट गरिरहेको हुन्छौँ, त्यसमा पनि हामीलाई प्रब्लम छ। हामी उताबाट लिएर आउँछौँ, त्यो त आइजी साहबले भनिसक्नु भएको छ। हामी विदेशबाट सक्कली जस्तै देखिने हतियारहरू लिएर आउँछौँ, जसको चाहिँ स्वरूप प्रहरीलाई जानकारी हुनेछ र त्यो देशभरि गइसकेपछि हामीले त्यसलाई सहज तरिकाले प्रयोग गर्न पाउने। त्यसमा के हुन्छ भने गृहमन्त्रीज्यू, हाम्रो चाहिँ अब त्यो फाइटरहरू चाहिँ यत्रो आर्म्स भएको, ट्याटु स्याटु गरेको, कपाल बाँधेको चाहिँ हेर्दै गुन्डा जस्तो, अब त्यो गुन्डै हुन पऱ्यो हजुर। मैले पनि 57वटा भिलेन भएर फिल्म खेलेको छु हजुर। अनि त्यो गुन्डै जस्तो देखिनुपर्ने हुन्छ। अनि थानकोटमा झ्याप्प हेरेपछि हतियार बोकेको छ, तरवार सरवार बोकेको छ, फाइट खेल्न पोखरा जानुपर्ने छ, त्यो देखेपछि प्रहरीसँग त्यो छ। त्यस कारण हामी त्यसको एउटा सामञ्जस्यता ल्याउने काम गरिरहेका छौँ, त्यसमा हजुरहरूको सहयोग होस् भन्ने चाहना छ। र एउटा यो चाहिँ एकदमै दिलैदेखि अनुरोध, चलचित्र निर्माताहरूले चलचित्रमा हामीलाई चाहिँ ड्रेस प्रयोग गर्नका लागि, गाडी प्रयोग गर्नका लागि स्क्रिप्ट हेरेर स्क्रिप्ट सेन्सर गरेर मात्रै दिने चलन रहेछ। त्यसकारण त्यो चाहिँ प्रहरीलाई नेगेटिभ नदेखाइयोस् भन्ने अभिप्रायले केही समय अगाडि गरिएको रहेछ। तर सबै समाजका क्षेत्रमा राम्रा मान्छे पनि हुन्छन्, नराम्रा पनि हुन्छन्। त्यसकारण नराम्रा प्रहरी पनि हुन्छन्, राम्रा प्रहरी पनि हुन्छन्, नराम्रा नागरिक पनि हुन्छन्। नराम्रोको चरित्र देखाउँदाखेरि प्रहरीले त्यत्रो चित्त दुखाउनु पर्दैन, नराम्रो बाहुन देखाउने बित्तिकै आत्तिनु पर्दैन, नराम्रो शेर्पा देखाउने बित्तिकै आत्तिनु पर्दैन। यो चाहिँ एउटा पात्र मात्रै हो भन्ने बुझिदिएर यसलाई सहजीकरण गरिदिनु भयो भने चलचित्र राम्रो बन्थ्यो, स्तरीय बन्थ्यो। नभए के हुन्छ अनि फेरि हजुरहरूले नै भन्नुहुन्छ त्यो के अरे इन्सपेक्टरको त्यो फुली कता लगाएको कुनै के भएको थियो, यहाँ माथि भित्रबाट के देखिरहेछ भनेर फेरि चलचित्रको ऊ हुन्छ। त्यस कारण हजुरहरूबाट त्यसमा सहजीकरण गरिदिन अनुरोध गर्दछु। त्यसलाई अलिकति खुला मन गरिदियो भने खासै ठुलो समस्या छैन जस्तो लाग्छ। विश्वका सबै ठाउँहरूमा राम्रा पुलिस पनि देखाइन्छन्, नराम्रा पुलिस पनि देखाइन्छन्, राम्रा नेता पनि देखाइन्छन्, नराम्रा नेता पनि देखाइन्छन्। यति भन्दै फेरि ब्याक टु the point कि यो लागु पदार्थको दुर्व्यसन विरुद्धको यो महाअभियानमा चलचित्र क्षेत्रबाट र हरेक चलचित्र भवनहरूमा देखाइने, त्यसलाई हामी इन्टरमिटेन्टली देखाउँछौँ किनभने हामीसँग धेरै सूचनाहरू प्रवाहित गर्नुपर्ने हुन्छ, त्यो देखाउने प्रतिबद्धता जाहेर गर्दछु। र एउटा ठुलो बोर्ड होस्, ड्रग्स it kills, ड्रग्सले जीवन बर्बाद गर्दछ, त्योभन्दा अर्को उपाय छैन। त्यसकारण त्यो सामाजिक चेतना चाहिँ खास गरिकन युवा विद्यार्थीहरू जो पछाडि हुनुहुन्छ र युवा विद्यार्थी सङ्गठनका अध्यक्ष साथीहरूले चाहिँ आफ्नो कलेजमा विद्यालयमा राखिदिनु भयो भने अझ त्यो प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। बोल्ने मौका दिनुभएकोमा र हामीलाई चलचित्रकर्मीहरू एउटा इन्फ्लुएन्सर हुन्, यिनीहरू देशका गहना मात्रै होइनन् जसलाई दराजमा राख्नुपर्छ र बिहा र व्रतमा मात्रै प्रयोग गर्नुपर्छ भन्ने नसोचिदिनु भएकोमा नेपाल प्रहरीलाई, नेपाल सरकारलाई पनि धन्यवाद दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार।